नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल कार्तिक 28 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ तसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। म भिक्षु विमलो देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, हिजो हामीले देशना गर्यौं सत्य र मार्गको विषयमा। सत्य चतुरार्य सत्य, मार्ग आर्य अष्टाङ्गिक मार्ग। यो सत्य र यो मार्गमा हामी लाग्यौं हिँड्यौं भने अन्तत हामीले अनुभव गर्ने, हामीले यथार्थ परमार्थ दर्शन गर्ने भनेको विशेषतः यो जीवन र जगतको सत्य तथ्य यथार्थ र परमार्थ भेटिन्छ। यो सत्य र मार्गमा हिँडियो भने यथार्थ र परमार्थ भेटिन्छ। अब यो जीवन र जगतको सत्य तथ्य यथार्थ र परमार्थ के हो? चाहे भित्र होस् चाहे बाहिर होस्, सत्य तथ्य यथार्थ परमार्थ एउटै हुन्छ, हैन? त्यही सत्य तथ्य यथार्थ र परमार्थलाई भेटिने भन्ने बित्तिकै कस्तो स्वभावलाई हामी भेट्छौँ त? त्यो सत्यले कुन चाहिँ परमार्थ देखिन्छ, त्यो मार्गले कुन चाहिँ परमार्थमा पुर्याउँछ भन्ने सन्दर्भमा आज हामी चर्चा गर्छौँ। यदि तपाईले चतुरार्य सत्यलाई जानेर धारण गरेर पालन गरेर हिँड्न सकियो भने, आर्य अष्टाङ्गिक मार्गमा लम्किन सकियो भने, मार्ग प्रशस्त गर्न सकियो भने तपाईले यो जीवन र यो जगत बाहिर वा भित्र, यो वा त्यो, सबका सब अनित्य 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 मात्रै देखिन्छ। अनित्य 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 मात्रै भेटिन्छ। त्यो अलावा यो संसारमा अर्को केही पनि छैन। अनित्य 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 मात्रै भेटिन्छ। माने नित्य शाश्वत स्थिर नभएको मात्रै भेटिन्छ यो जीवन र यो जगत। तपाईले यो चतुरार्य सत्य र आर्य अष्टाङ्गिक मार्गमा हिँड्दै जानुभयो भने यो जीवन र जगत भनेको त नाम र रूप मात्रै हो, हैन? नाम र रूप मात्रै हो। अब यो जीवन र जगत पनि तपाईको अनित्य मात्रै छ, अनित्य मात्रै भइरहेको छ, क्षणभर पनि स्थिर शाश्वत नित्य नभइकन, क्षणभर हामी नित्य अजर अमरको कुरा गर्नुहुन्छ, क्षणभर पनि स्थिर शाश्वत नित्य नभएको यो जीवन र जगत हामी अजर अमर ठानिरहेका हुन्छौँ। कति भ्रममा रहेछौँ त हामी। क्षणभर पनि स्थिर र शाश्वत नित्य छैन, परिवर्तनशील छ, अनित्य छ। हर क्षण हर पल यो परिवर्तन भइरहेको छ, भइरहेको छ, भइरहेको छ। क्षणभर पनि रोकिएको छैन। बरु बगेको खोला रोकिएला, तर यो जीवन र जगतको जुन स्वभाव धर्मको प्रवाह छ नि, यो कहिले पनि रोकिँदैन। तपाईँ कसैले पनि रोक्न सक्दैन। फेरि बरु खोला कसैले रोक्न सक्ला, तर यो जीवन र जगतको यो स्वभाव धर्मलाई कहिले पनि रोक्न सक्दैन। अनित्य हो। तपाईँ बाहिर हेर्नुहोस् या भित्र हेर्नुहोस्, सबै अनित्य मात्रै छ यहाँ, अनित्य मात्रै छ। नित्य शाश्वत स्थिर के पनि छैन। हर पल हर क्षण परिवर्तित भइरहेको छ, भइरहेको छ, भइरहेको छ। तपाईमा पनि परिवर्तन भइरहेको छ, ममा पनि परिवर्तन भइरहेको छ, सबैमा हामीमा परिवर्तन भएको छ। यो आँखाले जे जे देख्छ त्यो पनि परिवर्तन भइरहेको छ, कानले जे जे सुन्छ त्यो पनि परिवर्तन भइरहेको छ, नाकले जे जे सुँघ्नुहुन्छ त्यो पनि जिब्रोले जे जति स्वाद लिनुहुन्छ त्यो पनि परिवर्तन भइरहेको छ, बोलिरहेको छ यो पनि परिवर्तन भइरहेको छ। तपाईँले जुन चिज स्पर्श गरिरहनु भयो त्यो पनि क्षण क्षणमा परिवर्तन भइरहेको छ। तपाईँको मनको प्रभाव जो छ त्यो पनि क्षण क्षणमा परिवर्तन भइरहेको छ। यहाँ नित्य शाश्वत स्थिर भनेको के पनि छैन। तपाईँले जति पनि देखिरहनु भएको छ भन्ने बित्तिकै भौतिक विषयवस्तुहरू सबका सब तपाईँको चाहिँ परिवर्तन भइरहेको छ। हिजो पनि देखियो, आज पनि देखियो, त्यस्तै हो कि क्या हो भन्ने हामीलाई लाग्न सक्छ, त्यो भ्रम हामीलाई हुन सक्छ, तर त्यो वास्तविकता होइन। तपाईँको हिजो तपाईँले देखेको र आज देखिएकोमा फरक कति भइसक्यो तपाईँको 24 घन्टामा। अब क्षणभरमा तपाईँको हो भगवान बुद्धको शिक्षा अनुसार करोडौँपल्ट तपाईँको उत्पत्ति विनाश हुन्छ भनेपछि अब एक दिनमा कतिपल्ट हाम्रो चाहिँ यो परिवर्तन भयो होला, गनी साध्य छैन नि, गनी साध्य छैन नि। तपाईँ एक सेकेन्डमा करोडौँ, अब तपाईँको एक मिनटमा त होइन करोडौँ करोड अरब पुग्ने बेर छैन त्यो एक मिनटमा। अब एक घन्टामा 60 तपाईँको मिनट हुन्छ, अब कतिपल्ट तपाईँको परिवर्तन भइरहने होला उत्पत्ति विनाश। परिवर्तन माने यो जीवन र जगतमा उत्पत्ति विनाश हुन्छ, उत्पत्ति विनाश हुन्छ, उदय व्यय हुन्छ। उत्पत्ति भएको विनाश हुन्छ, विनाश भएपछि फेरि उत्पन्न, फेरि विनाश, फेरि यस्तै उत्पत्ति विनाशको यो क्रमिक श्रृङ्खला चाहिँ जारी रहन्छ कि उदय व्ययको जुन क्रमिक श्रृङ्खला छ नि त्यो त जारी रहन्छ, रहन्छ, तपाईँको जान्छ जान्छ जान्छ, कहिले पनि रोकिँदैन। कसैले छेक्न सक्छ सक्दैन, कसैले रोक्न सक्छ रोक् सक्दैन, न ऊ आफै रोक्छ त रोक्दैन, उसको निरन्तर प्रवाह चलिरहन्छ। यो त स्वभाव हो, यो त स्वभाव हो, यसलाई रोक्ने छेक्ने भन्ने नि हुँदैन। कसैले रोक्छ छेक्छ भने पनि यो रोकिँदैन छेकिँदैन पनि हुँदैन पनि यस्तो। अब तपाईँले आफ्नो जीवनमा मात्रै तपाईँले हेर्नुभयो भने पनि तपाईँमा कति परिवर्तन आइसक्यो, तपाईँले अनुभव हुने गरी देखिने गरी, नदेख्ने त कति छ त। अब भन्थे अहिले भर्खरै हाम्रो 5-10 मिनट गयो होइन देशना, 5-10 मिनट अगाडि भन्थे चाहिँ जो छ अहिले हेर्दाखेरि पनि त्यही जस्तो लाग्छ, तर वास्तवमा यो शरीरमा 5-10 मिनटमा त कति परिवर्तन भइसक्यो तपाईँको चाहिँ मनहरू, दृश्यहरू, सोचहरू, विचारहरू, चिन्तनहरू, हरेक चिज परिवर्तन परिवर्तन परिवर्तन, यो श्रृङ्खला जारी रहन्छ। कुनै पनि चिज स्थिर शाश्वत नित्य छैन, सब अनित्य हो भन्ने कुरा भेटिन्छ। तपाईँ चतुरार्य सत्य र आर्य अष्टाङ्गिक मार्गमा हिँड्नुभयो भने यो जीवन र जगतको वास्तविकतालाई बुझ्नुहुन्छ, देख्नुहुन्छ, भेटिनुहुन्छ, तपाईँ वास्तविकतालाई पाउनुहुन्छ तपाईँ, होइन? हामीलाई लाग्न सक्छ म नित्य गर्छु, नित्य पार्छु, तर वास्तवमा यो नित्य र शाश्वत स्थिर भनेको हुँदै हुँदैन त, हुँदै हुँदैन। हुँदै नहुने स्वभावलाई तपाईँ बनाउँछु भनेर हिँड्नुहुन्छ भने तपाईँ पण्डित हो कि मूर्ख हो आफै बुझ्नुहोस्। यहाँ हुने कुरालाई त यहाँ गर्दै गर्दाखेरि त कति नहुने भइरहेको यो संसारमा, यो जीवन र जगतमा अब तपाईँ अब हुँदै नभएको चिजलाई बनाउन खोजिरहनु भएको छ। त्यो पण्डितजनहरूले, सत्पुरुषहरूले त्यसो गर्दैन नि। स्वभाव धर्मलाई त स्वीकार्ने हो, जति सकिन्छ चाँडो स्वीकार्ने हो। त्यसलाई आफ्नो मनमर्जीले रोक्न खोज्ने, छेक्न खोज्ने होइन। जति रोक्न खोजियो, छेक्न खोजियो, तपाईँलाई नै त्यति दुःख हुने हो। यो स्वभाव धर्मसँग तपाईँ त स्वीकार्ने, तपाईँले चाहिँ सहमत हुने, त्यसमा त तपाईँ प्रतिकार गरेर हुँदैन तपाईँ, होइन र? त्यसैले चाहिँ यो संसारमा उत्पत्ति विनाश उदय व्यय निरन्तर भइरहेको छ भने जति पनि जन्म लिनुहुन्छ मर्नुपर्छ, जन्मपछि मृत्यु हुन्छ। हामीले देखिरहेका छौँ नि कस्ता कस्ता मान्छेहरू मरेर गए, होइन? हिजो मात्र देखेको आज देखिएन, होइन? हिजो कस्तो थियो आज कस्तो भयो, होइन? हाम्रै आँखा अगाडि हामी नै कति परिवर्तन भए, हेर्दाखेरि त हामी आफै जस्तो छ। अब दिनदिन हामी यसो देख्दाखेरि चाहिँ केही फरक भएको छैन कि जस्तो चाहिँ लाग्न सक्छ। तर तपाईँले चाहिँ गएर 5-10 वर्षको आफ्नै पिक्चर, आफ्नै फोटोहरू हेर्दा पनि हुन्छ। भन्तेले त अहिले वर्ल्ड is gold भनेर एउटा फोटोहरू फेसबुकमा पोस्ट पनि गर्न थालिसके। अब पहिला पहिला विमलो भन्ते कस्तो थियो, कस्तो भयो, बिस्तारै परिवर्तन हुँदै, होइन, नजानिदो तरिकाले मच्याएको भन्छ नि त नेवारी भाषामा त, मच्याएको हिला पानाउने, नजानिदो तरिकाले तपाईँ परिवर्तन भइरहेको हुन्छ क्या। तपाईँले त्यो पत्ता लगाउन नसकिने किसिमले तपाईँमा पनि थुप्रै परिवर्तन भइरहेको छ, छेन छेनमा परिवर्तन भइरहेको छ, होइन? त्यसैले चाहिँ हरेक कुराहरू अनित्य छन्, हरेक कुराहरू। तपाईँको चाहिँ यो नाम रूप, तपाईँको चाहिँ पद, यो प्रतिष्ठा, यो सबै चिज तपाईँले जुन प्राप्ति गर्नुभएको छ लौकिक चिजहरू, सबै चिजहरू के हो त? अनित्य हो। यो संसारमा तपाईँले लौकिक चिज जति पनि प्राप्त गर्नुभयो नि त्यो कुनै पनि चिज नित्य हुँदैन, त्यो अनित्य भएर छोड्छ, तपाईँको चाहिँ अनित्य भएर छोड्छ। सदा सर्वदा एकै नाश हुने स्वभाव छैन यो संसारको। कहिले घाम, कहिले पानी, कहिले दिन, कहिले रात, कहिले आँधी, कहिले हुरी, कहिले बतास, कहिले स्वच्छ, कहिले गण्ड, कहिले के, कहिले के, कहिले कहाँ, कहिले कहाँ, यो परिवर्तन जीवनमा भइरहन्छ। अब तपाईँको जीवनमा कहिले दुःख, कहिले सुख, कहिले हाँसो, कहिले आँसो, होइन? तपाईँको कहिले उकालो, कहिले ओह्रालो, होइन? जीवनको यात्रामा पनि तपाईँले चाहिँ सदा सर्वदा सदा त्यस्तै भइरहन्छ भन्ने हुँदैन, कसैको पनि हुँदैन भने तपाईँको मात्रै होइन, तपाईँकोमा उतार चढाव आयो भनेर है भगवान भनेर छातीमा हात राखेर तपाईँले पुरपुरमा हात राखेर तपाईँले चाहिँ निराश हुनुको आवश्यकता छैन। ए बाबा, यो संसारमा जन्म लिइसकेपछि यो अनित्य स्वभाव त भइरहन्छ, कहिले उठाव कहिले चढाव, त्यो त संसारमा जोसुकैको राजा महाराजा चक्रवर्ती सम्राट महाजन, होइन, सबैमा हुन्छ, हामीमा पनि हुन्छ। यो हाम्रो चाहिँ व्यवहारिक जीवनमा पनि त्यस्तो परिवर्तन त भइरहन्छ। सदा सर्वदा स्थिर शाश्वत भइरहनु त सक्दैन, त्यो सक्दैन, होइन? त्यस्तो हुने भए, होइन, धनले हुने भए, बलले हुने भए, विभिन्न नाम पद प्रतिष्ठाले हुने भए, कति मान्छेहरू त संसारमा सदा सर्वदा बाँचिरहन्छु भन्छ, त्यो हुँदैन, त्यो नहुने कुरा हो। त्यो चाहिँ यो प्रकृतिको नियम विरुद्ध हो। प्रकृतिले कसैलाई भेदभाव गर्दैन नि, सबैलाई समान गर्छ नि उसले त, होइन? त्यसैले चाहिँ यो संसार भनेको अनित्य हो। एक दिन तपाईँ जस्तो सुकै बलवान भए पनि जन्म लिनु भएको छ, तपाईँ मर्नुपर्छ।
जन्मपछि तपाईँको मरण अवश्य पनि हुन्छ, यो पनि एउटा अनित्य हो। तपाईँले जस्तो सुकै रूप लिएर यो संसारमा आए पनि एक दिन त्यो रूप के भएर जान्छ? अनित्य भएर जान्छ, हिलापाना हुने परिवर्तन भएर जान्छ। जस्तो सुकै तपाईँले ज्ञान बुद्धि तपाईँले लिए पनि यो भौतिक चिजहरू भनेको त यो परिवर्तन भइरहने स्वभाव। वृद्ध भइसकेपछि तपाईँले प्राप्त गर्नुभएको ज्ञानहरू पनि के भएर जान्छ? क्षय भएर जान्छ नि त। खटाउन आउने भन्छ क्या, खटाउन खिया लाग्छ क्या। तपाईँका बलिया बलिया शरीर तपाईँको अहिलेको तपाईँले पहाडी उचाल्छु भन्ने जस्तो खाले तपाईँको शरीर पनि के भएर जान्छ? जीर्ण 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 भएर जान्छ, अशक्त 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 भएर जान्छ, वृद्ध वृद्ध वृद्ध, समय बित्दै गयो भने वृद्ध भएरै जान्छ तपाईँ। ए म खान्छु, म पिउँछु, मसँग धन छ, मसँग के के छ, यो शरीरलाई मैले जति पनि चाहिने आहार सेवन गरेर भए पनि म यसलाई बलियो पारेर राख्छु भनेर ल खानुहोस् त तपाईँ सक्नुहुन्छ? पछि त तपाईँलाई खानै मन लाग्दैन, खानै सक्दैन, होइन र? यही हो अनित्य स्वभावहरू तपाईँको चाहिँ। हेर्नुहोस् त तपाईँको चाहिँ घाम पानीको कारणले गर्दाखेरि वसन्त ऋतु, हेमन्त ऋतु, होइन, ग्रीष्म ऋतु, वर्षा ऋतु, होइन, यो ऋतुहरू परिवर्तन भइरहेको समयमा पनि संसारलाई यसो हेर्नुहोस् न तपाईँको चाहिँ डाँडा काँडा भिर पाखा खोला नाला सब परिवर्तन हुन्छ नि तपाईँ। परिवर्तन नहुने संसारमा केही पनि छैन, केही पनि छैन उपासक, सबै अनित्य हो। त्यसैले बाहिर पनि अनित्य, भित्र पनि अनित्य। तपाईँ आफूमा पनि हेर्नु, सबै अनित्य हो तपाईँको चाहिँ। एउटै चिज स्थिर शाश्वत नित्य भन्ने पनि छैन। कसैले भन्ला आत्मा त अजर अमर हो नि भन्थे, आत्मै छैन। कहाँ छ आत्मा? यो त कपोकल्पित विषयवस्तु हो बुद्ध धर्म अनुसार त, बुद्ध शिक्षा अनुसार त अनात्मा हो। न जीवात्मा छ, न आत्मा छ, न आत्मा छ, न मेरो म मेरो भन्ने छ आत्मा, म मेरो भन्ने छ, न आत्मा यानि कि जीवात्मै छ, के पनि छैन। अजर अमर छ नि त आत्मा भनेर भन्छ। यदि आत्मा अजर अमर भइदिएको भए उसले चाहिँ शरीर धारण गर्ने भइदिएको यो संसारमा जहिले पनि जनसङ्ख्या एउटै हुनु पर्थ्यो। जनसङ्ख्या एउटै हुन्छ नि त, ऊ कहिले मर्दैन, अब कहिले जिउँदा पनि जिउँदैन भनेपछि उसले अर्को शरीर नै धारण गर्ने हो भने त आत्मै मात्रै घुमिरहने हो भने त जनसङ्ख्या त वृद्धि हुँदैन त। यहाँ त जनसङ्ख्या धेरै वृद्धि भइरहेको छ भनेपछि त्यो अरू आत्मा चाहिँ कहाँबाट आयो त त्यसो भए? भनेपछि आत्माको पनि उत्पत्ति हुने रहेछ, उत्पत्ति हुने बित्तिकै त विनाश भइहाल्छ। यो संसारमा उत्पत्ति भइसके विनाश नहुने भन्ने केही छ? त्यसैले यो आत्माको विषयमा जति पनि यो कुराहरू उठिरहेको यो सबै यो भ्रामक कुराहरू मात्रै हो क्या, त्यो हुँदैन। अब मान्छेहरूले पहिला बुझाउन जानेन होला, सिकाउन जानेन होला, अब के गरौँ के गरौँ भएर आत्मा भनेर नाम दियो होला, त्यो आफ्नै ठाउँमा होला, त्यो त्यतातिर नजाउँ हामी। तर भगवान् बुद्धको शिक्षा अनुसार चाहिँ अनात्मा, म मेरो भन्ने किसिमले आत्मा हो भने पनि त्यो पनि छैन, जीवात्मा परमात्मा हो भने त्यो पनि छैन। आत्मा भइदिएको भए, म मेरो भइदिएको भए, होइन, कोही यहाँ दुखी हुँदैन थियो, रोगी हुँदैन थियो, वृद्ध हुँदैन थियो, अशक्त हुँदैन थियो, कुरूप हुँदैन थियो। आफूले भने जस्तो चाहेपछि, जीवात्मा भने जस्तो चाहेपछि त्यो त सदा सर्वदा आफूले भने जस्तो भइरहनु पर्ने नै होइन, त्यसो हुँदैन। त्यसैले चाहिँ सबै अनित्य छ। यो शरीरभित्र जति छ त्यो पनि अनित्य छ, यो शरीरभन्दा बाहिर जे जति छ त्यो पनि अनित्य छ। यो तपाईँको चाहिँ इन्द्रियहरूले जुन चिज ग्रहण गर्छ त्यो पनि सबै अनित्य हो। यहाँ नित्य भनेको के पनि छैन, नित्य शाश्वत स्थिर भनेको के पनि छैन। हो, सत्य र मार्गमा हिँड्यो भने तपाईँले त्यो अनित्यलाई भेट्नुहुन्छ कि। यो सत्य तथ्य यथार्थ परमार्थ हो, यो वास्तविकता हो। वास्तविकताले तपाईँ भेटाउनुहुन्छ र हामीले भेटाउनु पनि पर्छ। यो वास्तविकता भेटिसकेपछि न हामीमा ज्ञान उत्पन्न हुने हो नि त।
प्रज्ञा जाग्ने हो नि त, बोध हुने हो भनिन्छ त्यसलाई चाहिँ। त्यो चाहिँ हामी भोलि पर्सिको विषयमा गरौँला। आजलाई चाहिँ अनित्य, केही पनि छैन। हेर्नुहोस्, नयाँ भन्छौँ फेरि पुरानो भइहाल्छ, राम्रो भन्छौँ पछि तर नराम्रो भएर गइहाल्छ। जे जति हामी बनाउँछौँ त्यो पुरानो हुँदै त्यो चाहिँ क्षय जीर्ण र फुटेर गइहाल्छ, बितेर गइहाल्छ। केही चिज यहाँ नयाँ भन्ने पनि हुँदैन, तपाईँको चाहिँ पुरानो भइहाल्छ तुरुन्तै। त्यसैले उपासक उपासिकाहरू, चाहे सजीव होस् चाहे निर्जीव होस्, यो संसारमा नित्य शाश्वत स्थिर भनेको हुँदै हुँदैन। तपाईँको सजीवमा पनि कुनै आत्मा परमात्मा भित्र रहेर त्यसलाई नित्य शाश्वत बनाउँछु भन्दाखेरि पनि त्यो त हुँदै हुँदैन। किनभने हाम्रो यो शरीरमा जीवात्मा भन्ने परमात्मा भन्नेको बास हुँदै हुँदैन तपाईँको, त्यो छँदै छैन। हामीलाई अब नाम दिएर विभिन्न किसिमले बुझाउनको निमित्त नाम दिएर यो भन्यो त्यो भन्यो भने बेग्लै कुरा हो, त्यो अर्कै कुरा हो। तर आत्मा हुँदैन, त्यो चाहिँ हाम्रो अजर अमर भन्ने यो संसारमा के पनि हुँदैन। कसैले म अजर अमर छु भन्छ भने उसले झुटो कुरा बोलिरहेको छ। अदिन्ना दाना ए यो मुसावादा वेरमणि सिक्खापदं समाधियामि भनेर उसलाई सिल दिनु पर्यो, पुण्य लाग्छ त्यसलाई, होइन र? त्यसैले चाहिँ सबै अनित्य हो, क्षण क्षणमा परिवर्तन भइरहने, हर पल हर क्षण होइन, उत्पत्ति विनाश भइरहने, उदय व्यय भइरहने, यो स्वभाव धर्म मात्रै छन्। नित्य शाश्वत स्थिर के पनि छैन। यो देखिन्छ, यो भेटिन्छ तपाईँको सत्य र मार्गमा हिँड्यो भने। अनि केहीमा लोभ गर्नु पर्छ तपाईँलाई? यस्तो अनित्य संसारमा अब केमा लोभ गर्ने तपाईँ? लोभ गर्नुपर्छ? म मेरो भनेर च्यापेर बस्नुपर्छ? मुठी पारेर मुठी कसेर बस्नुपर्छ? केमा लोभ गर्ने तपाईँले? ल भन्नुहोस् त, यो संसारमा क्षणभरमा परिवर्तन भइरहने स्वभावहरू छन् त केमा लोभ गर्नुपर्छ, होइन र? यो सत्यतालाई तपाईँले, वास्तविकतालाई तपाईँले भेट्टाउनुहुन्छ। अर्को तपाईँले यो सत्य र मार्गमा हिँड्नुभयो भने भेटिने भनेको त वास्तवमा यो जीवन र जगत भनेको, यो जीवन र जगत हामीलाई कति न तपाईँको खान पायो, लाउन पायो, मोज मस्ती रसरङ्ग गर्न पायो, नाच्न गाउन पायो, आहा जीवन क्या सुखमय रमाइलो। यो त विपल्लास न हो, यो त भ्रम न हो, होइन? वास्तवमा यो संसारमा न जीवन न जगत, न बाहिर न भित्र, यो संसारमा कतै पनि तपाईँको सुख भनेको छैन, वास्तविक सुख छैन भन्नु खोजे। कति मान्छेले सुख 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 सुख, दुःखलाई पनि सुखै मानेको छ। अब तपाईँ जन्मिनुहुन्छ, सुख बन्नुहुन्छ, वास्तवमा जन्म भनेकै दुःख हो, होइन? क्षणभर रमाउने हो भने त रमाउनुहोस्, तर वास्तवमा हामी यो समुति सत्यको हिसाबले भन्ने हो भने जन्मदिन आउनु, अब एउटा मनुष्य भएर जन्म लिनु खुसीको पल हो, खुसीको क्षण हो। यो समुति सत्य हो। जीवनमा अब सबैले मानेको होइन, ठानेको जीवन भनेको अब रमाइलो, हर्ष उल्लास। त परमार्थ सत्यले हेर्ने हो भने त जन्म लिनु त दुःख हो नि, जन्म लिनु त दुःख हो। किन? वृद्ध हुन्छ, रोगी हुन्छ, मर्नुपर्छ, प्रियहरूसँग वियोग हुन्छ, अप्रियहरूसँग संयोग हुन्छ, मनले चिताएको पुरा सबै हुँदैनन्। यो पञ्च उपादान स्कन्ध पनि धारण गर्नुको कारणले गर्दाखेरि त्यो सबै आउने हो। त्यसैले यो पञ्च स्कन्ध धारण गर्नु पनि दुःख। त्यसैले यो जीवन त पनि दुःख। यो संसारमा जति पनि छ यो अनित्य भएको चिजहरू हो, कहीँ पनि सुख हुनै सक्दैन नि। अनित्य स्वभावहरू भनेको कहिले पनि सुख हुनै सक्दैन। तपाईँ हुन सक्छ त?
के तपाईँ मान्नुहुन्छ अनित्य स्वभाव भएको चिजलाई तपाईँ सुख मान्न सक्नुहुन्छ र? सक्दै सक्दैन। अनित्य भएकै कारणले दुःख भएको तपाईँको, हैन र? त्यसैले चाहिँ सत्य र मार्गमा तपाईँ हिँड्नुभयो भने तपाईँले यो वास्तविकतालाई बोध गर्न सकेपछि हे यो जीवन र जगत भनेको त दुःख रहेछ बाबा, सुख त भन्नु मात्र न हो, लाप्सा टुएठे जागो सुख मात्रै हुन्छ यहाँ, कहाँ साँच्चैको सुख त यहाँ हुन्छ त? यो सुखको खानी नै होइन, यो जीवन र यो जगत भनेकै दुःखको खानी। अब दुःखको खानीमा आएर तपाईँले सुखको आशा गरेर पनि कहीँ पाउँछ? यदि तपाईँलाई सुख चाहिन्छ भने त सुखको खानीमा जानु पर्यो। सुखको खानी माने निर्वाण हो नि त। किन निर्वाण हो त भन्दा तृष्णाको क्षय अवस्थालाई निर्वाण भनिन्छ। अब दुःखको कारण तृष्णा हो, तृष्णा नै निर्मूल भइसकेपछि सुखै सुख प्राप्त भयो नि त। अब यो जीवन र जगतमा त तृष्णै छ, तृष्णा भएर त यो जीवन र जगतमा हामी घुमिरहनु परेको भनेपछि दुःखको बिउ अझै बाँकी छ। दुःखको बिउ भएसम्म त बिउ त फल्छ त, दुःखको फल त फल्छ त, होइन र? त्यसैले चाहिँ तपाईँ बुझ्नुहुन्छ कि वास्तवमा दुःखै रहेछ, दुःखै रहेछ। तर नआतिनुहोस् तपाईँ, ए जीवन र जगत त पुरै दुःख रहेछ, लौ बर्बाद, आत्तिहाल्नु पर्दैन। तपाईँ त्यो दुःखबाट मुक्त हुने मार्ग पनि त भगवान बुद्धले बताउनु भएको छ नि त, आर्य अष्टाङ्गिक मार्ग। यो अनित्य, यो दुःखबाट मुक्त भएर जानको लागि बताउनु भएको मार्ग हो। तर वास्तविकता यही हो, यो जीवन र जगत दुःखै हो। यहाँ सुख भन्नु त बिजुली चम्के जस्तै हो, क्षणभरको पलभरको। त्यसैले त्यस्तो क्षणभरको पलभरको सुखमा भुलिएर बस्यो भने तपाईँले विपुल सुख गुमाउनु पर्ने हुन्छ, विपुल सुख। त्यसैले तपाईँले क्षणभरको सुखमा रमाउने हो कि विपुल सुखमा रमाउने भन्ने कुरा हो। क्षणभरको सुखमा रमाइहाले तापनि त्यसले जति सुख भनेर भोग्यो नि त्योभन्दा पनि हजारौँ करोडौँ गुणा दुःख पनि निम्त्याउन सक्छ। तर परम सुख हामी जब प्राप्त गर्छौँ नि, अब त्यहाँबाट दुःख भनेको कहिले पनि हुँदै हुँदैन। फेरि एकपल्ट दुःखमा परिणत नहुने सुख, निर्वाण सुखलाई प्राप्ति गर्नको निमित्त यो क्षणभरको यो सुखहरूलाई चाहिँ त्याग्न सक्नुपर्छ। त्यसैले विपुल सुख प्राप्तिको लागि यो क्षणभरको सुखलाई हामीले त्याग्न सक्नुपर्छ। अनि क्षणभरको त्यही सुखमा भुलिरह्यो भने विपुल सुख तपाईँको हातबाट छुटियो। विपुल सुख तपाईँको जीवनमा अब रहनै सक्दैन तपाईँको यो क्षणभरको सुखहरूमा भुलेर बसिराख्यो भने। त्यसैले यो जीवन र यो जगत के हो भन्ने कुरा तपाईँ चतुरार्य सत्य र आर्य अष्टाङ्गिक मार्गमा हेर्दै जानुभयो भने तपाईँले चाहिँ बुझ्दै जानुहुनेछ यो जीवन के हो, यो जगत के हो भन्ने कुरा ठ्याक्कै बुझ्छ। त्यसैले वास्तवमा यो जीवन र जगत भनेको दुःख हो। यो जीवन पनि दुःखमय छ, यो जगत पनि दुःखमय छ। यो जीवनमा, यो जगतमा आउन्जेल, घुमुन्जेल, जन्म हुन्जेल तपाईँ दुःखको खानीमा पर्नुभयो। तपाईँको जीवनमा दुःख आउँछ आउँछ। तपाईँको खानीमा आएर, दुःखको खानीमा आएर अब पानीमा छोएर मेरो हात भिज्यो भनेर रोएर त भएन नि। काममा बसेर न्यानो भयो भनेर त रोएर त भएन नि। घाममा बसेर तपाईँलाई गर्मी छ भने शीतलमा बस्नु पर्यो नि त। अनि घामैमा बस्ने, मलाई यहीँ शीतल चाहिन्छ, यहीँ शीतल चाहिन्छ भनेर त्यो बाल हट गरेर भयो त अनि, हैन? त्यसैले जे तपाईँ चाहनुहुन्छ त्यही स्थानमा जानुपर्छ, त्यही अवस्थामा पुग्नुपर्छ, त्यही परिस्थिति सिर्जना गर्नुपर्छ।
अब यो जीवन र जगत भनेको दुःखै छ। यो जीवन र जगतलाई धारण गरेसम्म दुःखबाट त मुक्त हुँदैन, हैन? त्यसैले समुति सत्यको हिसाबले सुख भन्लान्, तर परमार्थ सत्यको हिसाबले चाहिँ यो जीवन भनेको दुःखमय छ, दुःखै दुःख छ। यो जीवन र जगत पनि दुःखै हो उपासक। त्यसले धेरै दुःख आयो भनेर तपाईँ आत्तिहाल्नु पर्दैन कि अब दुःखै दुःखै हो जिन्दगी, अब यस्तै हो, आत्तिहाल्नु पर्दैन। झन् हौसला लिएर अगाडि बढ्नुपर्छ। यस्ता दुःखहरूबाट मुक्त भएर जानको निमित्त जीवन त्यसै दुःख उसै दुःख, अब दुःखै भोगेर भए पनि तपाईँको परम सुख शान्ति प्राप्तिको लागि चाहिँ अलिकति फेरि यस्तो दुःख भोग्न नपर्ने गरी तपाईँले कर्म गरेर जानु पर्यो, धर्म गरेर जानु पर्यो, अनि मात्रै तपाईँ दुःखबाट मुक्त हुनुहुनेछ। नत्र भने त दुःखै दुःख, त्यसै त दुःख, जीवन अठे दुःख, फेरि तपाईँ दुःख थप्ने हैन। जीवन त्यस आफैमा दुःखै छ, फेरि तपाईँले चाहिँ दुःख थपिरहनु भयो भने त अब भन्नु के बाँकी रह्यो र तपाईँ? थोरै यसो हेर्नुहोस् त, वास्तवमा सुख छैन। तपाईँले चाहिँ यो पायो भने सुख कि, त्यो पायो भने सुख कि, यहाँ गयो भने सुख कि, त्यहाँ गयो भने हामीलाई लाग्ने हो मात्रै हो, त्यो भ्रम मात्रै हो। यो पायो भने सुख, त्यो पायो भने फेरि त्यो भौतिक चिजहरूले के खासै सुख दिन सक्छ र? तपाईँको त्यो सुखहरू दीर्घकाल हुँदै हुँदैन। तपाईँको त्यो पायो भने सुख के पायो तपाईँले? पाएन तपाईँले, पाएर पनि के खोइ सुख पायो त? तपाईँले सोचे जस्तो सुख पायो त? त्यहाँ पनि सन्तुष्टि छैन। यो जगतमा पनि जस्तो भए पनि त्यहाँ पायो भने सुख, त्यो पायो, सन्तुष्ट छैन। सन्तुष्टै नहुँदैन, तृप्त हुँदैन यो संसार, यो जीवन र जगतले तृप्त हुँदैन। मन सन्तुष्ट हुँदैन। सन्तोष नमिलेपछि कहाँ सुख हुन्छ तपाईँको? त्यसैले यो जीवन र यो जगत भनेको तृप्त हुने यो जीवन र जगत नै होइन। त्यसैले इच्छा आकाङ्क्षाहरू पुरा गर्ने अनि सुखी हुने भनेर हिँड्नुभयो भने तपाईँ छुटिन्छ, तपाईँको चाहिँ झन् तपाईँको सुखहरू छुटिन्छ। तृष्णालाई क्षय गरिदिने, तृष्णालाई निर्मूल गरेर जिउनुपर्छ, अनि मात्रै मन सन्तुष्ट हुन्छ। नत्र भने त अतृप्त यो मन जति सुकै तपाईँको इच्छा आकाङ्क्षा पुरा गर्दै गए पनि तृप्त हुँदैन यो संसार। यो जीवन र जगत भनेको यस्तो अतृप्त संसार भन्छ नि यसलाई, अतृप्त संसार। त्यसैले तृप्त हुने होइन, तृष्णालाई नै निर्मूल गरिदेऊ, हैन, चाहनालाई नै निर्मूल गरिदेऊ, तपाईँको सक्यो। यो दुःखमय संसार छ नि त। त्यस्तै गरी अर्को छ अनित्य दुःखपछि अनात्मा। अघि पनि आयो अलिकति अनात्मा, म मेरो भन्ने यो संसारमा केही छ? तपाईँको यो शरीरमा भएको एउटा रौँ पनि आफूले भने जस्तो छ त? छैन नि। त्यसो हो भने त कपाल फुल्ने मान्छेहरू नफुलोस् भन्छन् होला, कपाल झर्ने मान्छेहरूले नझरोस् भन्छ होला। यदि आत्मा परमात्मा भएको भए त्यसरी भन्दाखेरि उसले चाहेको हुँदाखेरि त केस फुल्ने पनि नफुल्नु पर्ने, झर्नु पर्ने, झरेका केसहरू पनि नझर्नु पर्ने हो नि त। उसको आफ्नै शरीर हो, उसको शरीर हो भने उसले भनेको मान्छ नि त उसले। अब खोइ त मानेको तपाईँको, तपाईँलाई भने जस्तो छ। रोग नलागोस् भने नलाग्नु पर्ने, वृद्ध नहोस् भनेपछि नहुनु पर्ने, तर त्यसो हुँदैन क्या तपाईँको चाहिँ। अनि यो शरीरमा आत्मा जीवात्माको वास हुन्छ, आत्मा परमात्मासँग लीन हुन्छ, यो भन्ने कुरा न हो यो, तर वास्तविकता यो होइन, परमार्थ यो होइन। परमार्थ के हो त भन्दा अनात्मा हो। म मेरो भन्ने छैन यो संसार, न जीवात्मा छ परमात्मा छ। आत्माको वास हुँदैन तपाईँको यो शरीरमा, आत्माको वास, आत्मा निस्क्यो येन तेन, त्यसो हुँदैन तपाईँको। त्यसो भन्छन् भने भन्न लगाउनुहोस्, अब भन्छन् भने मान्छेहरूले भन्छन् होइन, बिना कारण भनिरहेको हुन्छ होइन। भगवान् बुद्धले त आत्मा छैन, परमात्मा छैन, हैन? म मेरो भन्ने छैन भनेर त प्रमाणित गरेर देखाइदिनु भयो नि त। तपाईँ पनि हेर्ने हो भने ध्यान बसेर हेर्नुहोस्, तपाईँकै जीवनमा हेर्नुहोस् न, म मेरो भन्ने के छ र, कतिन्जेल हुन्छ र? त्यसैले सत्य र मार्गमा हिँडेपछि तपाईँले अनित्य दुःख अनात्मालाई भेट्ने हो कि? त्यो सत्य र मार्गलाई बोकेर तपाईँ हिँड्नुभयो भने यो अनित्य दुःख अनात्मालाई भेटिन्छ, अनित्य दुःख अनात्मालाई भेटिन्छ। र वास्तविकता यही हो। माने सत्य र मार्गले तपाईँलाई वास्तविकता देखाउँछ, वास्तविकता भेटाउँछ। यो जीवन, यो जगतको वास्तविकता के हो त? अनित्य हो, दुःख हो, अनात्मा। यो वास्तविकतालाई देखाउँछ, भेटाउँछ क्या त्यो सत्य र मार्गले, हैन? अब तपाईँले अनित्य दुःख अनात्मा भनेर यो जीवन र जगतलाई बुझिसकेपछि के को लोभ, के को लोभ? लोभ गरेर तपाईँले पाउने के, हैन? लोभ गरेर तपाईँले पाउने के यो जीवन र जगतमा? पाइहाल्यो भने त दुःखै पाउँछ तपाईँले, पाइहाल्यो भने दुःखै पाउने हो, त्यहाँबाट पाउने भनेको त दुःखै हो। अब तपाईँले चाहिँ लोभ गरेर पाउने चाहना गर्नुभयो भने दुःख मात्रै पाउँछ। तपाईँको मेहनत, तपाईँको परिश्रम, हैन, के तपाईँले दुःख पाउनको लागि त्यो मेहनत गर्नुभएको हो र? सुख प्राप्तिको लागि होइन र। त्यसले यो अनित्य दुःख, यो अनात्मा, यो संसारमा किन लोभ पालेर जिउने? लोभलाई त फालेर जिउने हो। लोभ पालेर केही अर्थ छैन, केही अर्थ छैन। अनि बुझ्छ तपाईँको अनित्य दुःख अनात्मा बुझेछ, लोभ पालेर होइन, लोभ फालेर जिउनुपर्छ। लोभ निर्मूल भएर जान्छ। अनित्य दुःख अनात्मा देखियो भेटियो भने चाहिँ लोभ हट्दै जान्छ, तपाईँको जीवनमा लोभ हट्दै जान्छ। यो अनित्य दुःख अनात्माको यो शरीरमा द्वेष के का लागि, क्रोध के का लागि, रिस के का लागि, कसलाई रिस गर्ने, के को लागि रिस गर्ने? सबै अनित्य छ, दुःख छ, अनात्मा छ। रिस के का लागि, द्वेष, क्रोध, व्यापाद के का लागि? मान्छेहरूले बुझ्दैन, रिसाएको हुन्छ, क्रोधित भइरहेको हुन्छ, शत्रुता बढाएको हुन्छ। यो अर्थको कुरा होइन। रिस पालेर जिउने, रिस पालेर होइन, रिसलाई पनि फालेरै जिउनुपर्छ, रिस पालेर जिउनुपर्छ। त्यसैले के का लागि चाहिँ रिसाउनु, द्वेष क्रोध के का लागि, द्वेष क्रोध यहाँ के को लागि ल भन्नुहोस् त तपाईँ, होइन र? रिसले त तपाईँलाई खरानी बनाउँछ, लोभले त तपाईँलाई तपाईँ आसक्त बनाउँछ। यो लोभले त सांसारिक विषयवस्तुहरूमा तपाईँलाई आसक्त गरिदिन्छ भनेपछि सांसारिक विषयमा तपाईँ आसक्त हुनु भने दुःखको सागरमा डुब्नु त हो। द्वेष के का लागि, द्वेष के का लागि तपाईँ अनित्य दुःख अनात्मा यो संसारमा द्वेष के का लागि द्वेष राख्नुभयो भने त तपाईँ त्यो द्वेषले तपाईँलाई खरानी बनाउँछ। कुनै अर्थ छैन उपासक उपासिका, कुनै अर्थ छैन यो लोभ द्वेषको। अर्को मोह। अब अनित्य दुःख अनात्मा बुझिसकेपछि अब के को मोहमा पर्नुपर्छ? सत्य तथ्य यथार्थ परमार्थ भेटियो त अब के को लागि मोहमा परिरहनु पर्छ र? अन्धकारमा परे जस्तो किन बस्नुपर्छ र? सबै जानियो, अनित्य दुःख अनात्मा हो यो संसार, यही हो परमार्थ तपाईँको, यही हो वास्तविकता यो जीवन र जगतको। यो बुझिसकेपछि अब तपाईँको के को लागि मोहमा पर्नुपर्छ र? तपाईँले चाहिँ सत्य पाउनुभयो, तपाईँले यथार्थता भेटाउनु भयो, हैन? तथ्य भेटाउनु भयो नि त, तपाईँले सत्य र तथ्य भेटाउनु भयो नि त। अब के का लागि मोह राखेर जिउनु पर्छ त? के को लागि अज्ञानता पालेर जिउनु पर्यो त? सबै जानियो नि, बुझियो नि। त्यसैले तपाईँले अनित्य दुःख अनात्मालाई तपाईँले भेटाउनु भयो भने तपाईँभित्र रहेको लोभ द्वेष मोह रूपी क्लेश निर्मूल भएर जान्छ, स्वभावतः निर्मूल भएर जान्छ। तपाईँको चाहिँ काम लागेपछि अन्धकार हटेर गए जस्तो यो अनित्य दुःख अनात्माको ज्योति फैलिसकेपछि तपाईभित्रको लोभ द्वेष मोह रूपी क्लेशहरू अन्धकारहरू हटेर जान्छ, हटेर जान्छ। तपाईँले अब तपाईसँग अनित्य तपाईँले राम्रो बुझ्नु भएको छैन, दुःखलाई राम्रोसँग जानेको छैन, अनात्मालाई राम्रोसँग तपाईँले चाहिँ मान्नु भएको छैन, अनि कहाँबाट तपाईँमा लोभ द्वेष मोह घट्छ त? लोभ द्वेष मोह त झन्झन झन्झन फाटुसी चुनी बाक्लो भएर आउँछ तपाईँ। त कसैले सही मानेमा अनित्य दुःख अनात्मालाई जानियो भने उसले लोभ द्वेष मोह उसमा पाल्दैन, उसले त्यो लोभ द्वेष मोहलाई त फाल्छ, उसले पाल्दै पाल्दैन त्यसले। अब अनित्य दुःख अनात्मालाई नजाने मान्छेहरूले लोभ द्वेष मोहलाई त तपाईँको चाहिँ होइन तनातन खुवाएर पालेर बलियो पालेर होइन बलियो हुने किसिमले पालेर राखेको हुन्छ। अनित्य नजानेपछि, दुःखलाई नबुझेपछि, अनात्मालाई नभेटेपछि यो लोभ द्वेष मोह वृद्धि हुने त हो हैन। अब अनित्य दुःख अनात्मा भएन भने त झन् पोसिलो सोसिलो बलियो आहारहरू खुवाएर पालेर राख्छ लोभ द्वेष मोहलाई हैन। त्यसैले अनित्य दुःख अनात्मालाई तपाईँले जान्नुभयो बुझ्नुभयो भने यो लोभ हटेर जान्छ क्या, तपाईँको चाहिँ मोह पनि हटेर जान्छ, द्वेष पनि, क्रोध पनि, यो सबै हटेर जान्छ, निर्मूल भयो। घाम लागेपछि अँध्यारो बसिरहन सक्छ नै, म कल्पौँदेखि बसेको यो अँध्यारो तिमी आउँदैमा म फर्किन्छु भन्न पाइयो? पाइएन नि। घाम जब बेला उडाउँछ त्यति बेला अन्धकार त हट्नै पर्छ तपाईँको। यद्यपि घामले हे अन्धकार हत हत भनेर डम्फु बजाएर आएको त होइन होला नि त, डमरू बजाएर आएको त होइन होला नि, बाजा बजाएर त भन्दैन होला। स्वभाव त त्यो हट्छ नै, तपाईँको चाहिँ स्वभाव नै हट्छ। त्यसैले चाहिँ अनित्य दुःख अनात्माको ज्योति फैलियो भने यो लोभ द्वेष मोहको अन्धकार त हट्छ हट्छ, त्यसमा चाहिँ दुई मत छँदै छैन, त्यो त स्वभाव नै हो, त्यो स्वभाव नै हो हैन। त्यसैले यो अनित्य दुःख अनात्माको यो संसारमा लोभ द्वेष मोह रूपी क्लेश पालेर होइन, मोह रूपी लोभ द्वेष मोह रूपी क्लेशलाई फालेर जिउनुपर्छ, फालेर जिउनुपर्छ हैन। अब कतिले माया गरेर ए ममा मेरोमा नै मनमा उत्पन्न भएको यो स्वभाव त मेरो आफ्नो हो भनेर कतिले पालेर राख्छन् त। लोभलाई पालेर, द्वेषलाई पालेर, मोहलाई पालेर जिउने मान्छेहरूले त यो जीवन र जगतमा सुख र शान्ति त पाउँदै पाउँदैन। त्यत्तिकै त जीवन र जगत दुःखमय छ। अब त्यस्तो लोभ द्वेष मोह रूपी क्लेश हैन, त्यसलाई पालेर जिउने मान्छेहरूले कहाँबाट तपाईँको सुख पाउँछ त? पाउँदै पाउँदैन। न अरूलाई सुख दिन सक्छ न आफू सुखी हुन सक्छ। त्यस्तो हुन्छ, त्यस्तो हुन्छ हैन। त्यसैले यो सत्य र मार्गमा तपाईँ हिँड्नुभयो भने अनित्य दुःख अनात्मा भेटिन्छ। अनित्य दुःख अनात्मा जति जति तपाईँ भेट्नुहुन्छ त्यति त्यति तपाईँको हृदयभित्र रहेर तपाईँलाई शत्रुले दिन नसकिने दुःख दिइरहेको हैन, शत्रुले गर्न नसकिने हानि गरिरहेको यो लोभ द्वेष मोह रूपी क्लेशलाई बिस्तारै त्यसलाई निर्मूल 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 गर्दै लान सक्नुहुन्छ। अनि लोभ द्वेष मोह रूपी क्लेश जति जति निरोध भएर गयो, निवारण हुँदै गयो, तपाईँको जीवन त्यत्तिकै हल्का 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 शीतल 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 भएर आउने त हो नि उपासक उपासिकाहरू। त्यसैले हामीले चाहिँ भगवान बुद्धको शिक्षा अनुसार हामीले यो अनित्य दुःख अनात्मा यो त्रिलक्षणलाई हामीले भेट्टाउनु पर्छ क्या उपासक उपासिकाहरू। बाहिर खोजेर होइन, आफूभित्रै छ, आफूभित्रबाट सुरु गर्ने हो यो जीवन र जगतको यात्रा हैन। आफूभित्र खोज्ने हो, खोजेपछि भेटाइहाल्छ, खोजेपछि न पाउँछ, नखोजेको त कहाँबाट पाउँछ। त्यसैले उपासक उपासिका आजैदेखि अहिलेदेखि हामी पनि सत्य र मार्गमा हिँडेर अनित्य दुःख अनात्मा यो सत्य तथ्य यथार्थ परमार्थलाई दर्शन गरौँ, सत्य तथ्य यथार्थलाई साक्षात्कार गरौँ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सब मङ्गलं, भवतु सङ्घ मङ्गलं। त अब अन्तमा पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। हाम्रो मच्चा नानी महर्जन उपासिकाले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि असोज र कार्तिक महिनाको रु 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ मच्चा नानी उपासिकालाई मुरी मुरी साधुवाद। उहाँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ र मासिक रूपमा रु 1-1 हजार श्रद्धा दान पनि व्यक्त गर्दै आउनुभएको छ। उहाँ मच्चा नानी महर्जन उपासिकालाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी अर्जुन लिम्बू हुनुहुन्छ। उहाँ चाहिँ विशेषतः युकेमा बस्नुहुन्छ अहिले चाहिँ हाल होइन। उहाँले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको नाममा भनेर चाहिँ रु 5022 रुपियाँ श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँले चाहिँ त्रिबोधि ध्यान केन्द्रमा दीप दान प्रज्वलन गरिदिनु हुनको लागि उहाँको बुबा लाई चाहिँ उहाँले जीवित रहँदाखेरि अब खासै केही गर्न पाइएन, भित्र जाँदाखेरि पनि उहाँ बुवाको सुगति निर्वाण कामना गरेर दीप प्रज्वलन पनि गरिदिनु होला भनेर उहाँले चाहिँ श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ। यो पुण्यको आनुभावले उहाँको बुबाको नाम चाहिँ उल्लेख यहाँ त गरिएको छैन, तैपनि उहाँ हाम्रो अर्जुन लिम्बूजीको पिताश्री दिवंगत हुनु भइसकेको छ। उहाँको परलोक जीवन सुखमय होस्, शान्तिमय होस्, परिपूर्ण होस्, परिपूर्ण होस्, निर्वाण धर्मलाई साक्षात्कार गरिलिनको निमित्त यो दान पुण्य हेतु होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु हैन। अनि त्यस्तै हाम्रो एकजना उपासिका हुनुहुन्छ है, यहाँ चाहिँ लेख्नुहुन्छ चक्रराज बज्राचार्य है, उहाँको आज जन्मदिनको उपलक्ष्यमा हैन, उहाँको अब जहान भन्नु पर्यो, जहान परिवारहरूले भन्नु पर्ला, अब सबै जहान परिवारहरूले हाम्रो चाहिँ ज्ञान लक्ष्मी बज्राचार्य उहाँको जहान हैन, उहाँको सम्पूर्ण परिवारहरूले चाहिँ आज जन्मदिन पर्नुहुने चक्रराज बज्राचार्यको सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गरी परित्राण पाठ आशीर्वादको लागि रु तपाईँको चाहिँ 2000 श्रद्धा दान भोजन दानको लागि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ ज्ञानलक्ष्मी बज्राचार्य लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै साधुवाद छ र जन्मदिन पर्नुहुने चक्रराज बज्राचार्य उपासकलाई आयु आरोग्य सम्पत्ति सुस्वास्थ्य दीर्घायु मङ्गल कल्याण होस्, निर्वाण धर्मलाई पनि साक्षात्कार गरिलिन सकोस्। र उहाँहरू हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ। ज्ञानलक्ष्मी बज्राचार्य उहाँको सम्पूर्ण परिवारले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि 100वटा चकती आसन पनि दान गर्नु भइसकेको छ हैन। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। यस्तै धर्म कर्म पुण्य सम्पादन गर्दै यो जीवन र जगत यो अनित्य दुःख अनात्माबाट मुक्त भएर जान सकोस् हैन, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गरिन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है त उपासक उपासिकाहरू। ल के उपासक उपासिकाहरू त्यस्तै बाँकी छ भने भन्तेलाई चाहिँ अनुमोदन गर्न भन्नु होला, सम्झाउनु होला, सम्झाइदिनु होला। र हाम्रो अस्ति मैले एउटा त पोस्ट गरेको थिएँ, अस्ति पनि हाम्रो कठिन दानमा हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रका दाता हाम्रो प्रकाश रत्न ताम्राकार सुशीला ताम्राकार परिवारबाट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 1 लाख श्रद्धा दान, उहाँहरू हाम्रो दाता पनि हुनुहुन्छ। अब उहाँहरू त अब श्रद्धा राखेर बेला बखतमा आर्थिक रूपमा अब जसरी सहयोग गर्न सक्नुहुन्छ त्यसरी सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि यो दान पुण्यको आनुभावले प्रकाशरत्न ताम्राकार, सुशीला ताम्राकार पोटा हिती परिवारलाई सुस्वास्थ्य, दीर्घायु, मंगल, कल्याण जय होस् र शासनिक कार्यमा अगाडि बढ्दै शासनिक अंशियार बन्न सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। ल त आजको लागि ल यति नै गरौँ उपासक उपासिकाहरू। भोलि भोलि पनि हाम्रो देशना त हुँदै जान्छ है। र अर्को कुरा हाम्रो चाहिँ मङ्सिर 6 गते महापरित्राण हुन गइरहेको छ श्री सिद्धिमङ्गल बुद्ध विहारमा। त्रिबोधि विपश्यना ध्यान केन्द्रको आयोजना र सिद्धिमङ्गल बुद्ध विहारको व्यवस्थापनमा है। भन्ते गुरुमाहरूलाई पनि निमन्त्रणा गरेका छौँ, उपासक उपासिकाहरू सबैलाई निमन्त्रणा पनि छ है। सबैले नोट गरिराख्नुहोला। उपस्थित भएर रोग शोक भय अन्तराय विघ्न बाधा दिनदशाहरूबाट रक्षा हुने महापरित्राणलाई हामी श्रवण गर्दै पुण्य सञ्चय गर्नुहोला, जसले हाम्रो जीवनमा मङ्गल कल्याण जय गर्दछ, सुख शान्ति अभिवृद्धि पनि गर्दछ। त्यसैले पुण्य सञ्चय गर्न गराउनु हुनको लागि सबैमा मैत्रीपूर्ण आह्वान गर्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिको मास्ति भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनीत वंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद, साधुवाद।